वार्षिक प्रगतिदेखि लिएर त्रैमासिक प्रगतिहरू विवरण दिनुपर्ने कुरा पनि होला र यो बिचमा मैले त्यो काम अहिले गरेको छैन। हामी अब अहिले दोस्रो चौमासिक सकेर अब तेस्रो चौमासिक, अन्तिम चौमासिकको अवस्थामा छौँ। यद्यपि यसलाई पनि हामी समितिमा बसेर फेरि छलफल गर्नेछौँ। अहिले मन्त्रालयमा खास गरी यो दुईटा क्षेत्र हेर्छ, खास गरी सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयले एउटा सङ्घीय मामला, अर्को सामान्य प्रशासन कर्मचारीको व्यवस्थापन। यो कहिलेकाहीँ म सम्झना गर्छु, यहाँ हाम्रो आदरणीय नेता हुनुहुन्छ चित्रबहादुर केसीज्यू, पहिले पहिले भन्नुहुन्थ्यो बैदार हुन सजिलो छ, यो बही बुझाउन गाह्रो छ, हिसाब किताब बुझाउन गाह्रो हुन्छ भने जस्तै गरिकन यो वास्तवमा जुन एकदम स्पिडका साथ जाउँला भन्ने सोचिन्छ, तर त्यो कुरामा भने जति गति उपलब्धि हुँदो रहेनछ। अहिले हेर्दाखेरि सङ्घीयताका मामलामा आखिर मन्त्रालयले दुईटा सेक्टर हेर्छ, एउटा सङ्घीय मामला, अर्को कर्म सामान्य प्रशासन। त्यो सङ्घीय मामलाका सन्दर्भका सबै कामहरू ओझेल पर्दा रहेछन्। सङ्घीय मामला मन्त्रालय अथवा त्यसपछि केन्द्रीय सरकार, प्रदेश सरकार र 753 स्थानीय सरकार, यिनीहरू बिचको जसरी सुशासनको व्यवस्था गर्नुपर्ने हो, हामीले जसरी त्यसको व्यवस्थापन गर्नुपर्ने हो, यो मन्त्रालयले खास गरी अहिले तपाईँले हेर्नुहुन्छ भने तल तल हामीप्रति धेरै असन्तुष्टि छन्। असन्तुष्टि यतिसम्म छन् कि कहिलेकाहीँ त यो प्रदेश सरकार किन चाहियो, खारिजी गर्नुपर्छ भन्ने सम्मका तल तल कतिपय त्यस्ता इस्युहरू उठिरहेका छन्। त्यसैले यस मामलामा हामीले प्रदेश सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउने कुरामा जुन भूमिका खेल्नुपर्ने थियो, स्थानीय सरकार 753वटा स्थानीय सरकारका काम कारबाहीलाई जसरी प्रभावकारी बनाउनु पर्ने थियो, यही पनि हाम्रा मन्त्रालय अन्तर्गतका काम कारलाई जसरी व्यवस्थित बनाउनु पर्ने थियो, त्यो कुरामा हामी अहिले पनि कमजोरी रहेको महसुस गरिरहेका छौँ। अप्ठ्यारो छ वास्तवमा, तल तल हेर्ने हो भने धेरै ठाउँमा अप्ठ्यारो छ। म अस्ति मन्त्रालयमा प्रवेश गर्दाखेरि मेरो मन्त्रालय विकासे मन्त्रालय त होइन, तर पनि विकास खर्चको जम्मा 9% खर्च भएको रहेछ यो फागुनको महिनासम्म। जति थोरै भए पनि पुँजीगत खर्च जम्मा 9% भएको। यसबाट यसो हेरेँ मैले, हाम्रो मन्त्रालय त यो हालत छ, विकासे मन्त्रालयको के हालत होला भन्ने जस्तो पनि लाग्यो मलाई। र त्यसमा पनि मेरो मन्त्रालयमा हजुरहरूलाई जानकारी पनि होला, यो विकास सम्बन्धी काम हेर्ने हो भने जम्मा दुई तिनवटा, एउटा तराई मधेस समृद्धि कार्यक्रम छ, यो 22वटा जिल्लाका 278वटा पालिकामा। अर्को नवप्रवर्तन भन्ने कार्यक्रम छ, यो देशभरिकै पालिकाहरू मार्फत तर पालिका मार्फत गर्ने हो। अब त्यसमा पनि यसपालि हेर्ने हो भने सरकारले नवप्रवर्तन कार्यक्रममा 88 करोड बढी बजेट छुट्याएको थियो। हामीले 104वटा पालिकालाई विभिन्न मापदण्डका आधारमा छनौट गरेका थियौँ, उहाँहरूलाई अभिमुखीकरण तालिम पनि दियौँ। 88 करोड रुपियाँ मध्ये अहिले 1 रुपियाँ पनि आएको छैन। धेरै पटक भनिसक्यौँ, धेरै पटक हारगुहार गऱ्यौँ, धेरै पटक हारगुहार गऱ्यौँ, अर्थ मन्त्रालय नाइ पनि भन्दैन, दिन पनि दिँदैन। अब मान्नुहोस् कि अहिले वैशाखको आज हामी 21 गतिमा छौँ, 88 करोड रुपियाँ उसले हामीलाई यो साउनपछि निकासा दिनुपर्ने अहिलेसम्म दिएको छैन। मैले पनि धेरै पटक हारगुहार गरिसकेँ, सफल भइरहेको छैन।
अघिल्लो साउन पछाडि दिनुभयो अहिले
यो आर्थिक वर्षको लागि दिनुपर्ने हो नि त, 88 करोड रुपियाँ छुट्याएको बजेट त्यो पालिका मार्फतै दिनुपर्ने हो। अब यसबाट हेर्ने हो भने त मैले अरूलाई दोष दिनुभन्दा मेरै कमजोरी होला जस्तो लाग्छ, किनभने आफूलाई प्राप्त भएको बजेट प्राप्त गर्न नसक्नु भने त कमजोरी हो नि। त्यसैले मैले कहिलेकाहीँ चित्रबहादुर दाईलाई सम्झने भने यो हिसाब किताब बुझाउन गाह्रो नै छ दाई, बही बुझाउन, किनभने
बही बुझाउन। फेरि हाम्रो समितिको नाम सुशासन समिति।
अब यस्तो अवस्था छ। तर यद्यपि पहिले यसमा मैले समितिको ठुलो एउटा आशा भरोसा विश्वास पनि लिएको छु। हामीलाई सल्लाह दिने, सुझाव दिने र निर्देशन दिने पनि काम हजुरहरूको हो भने हामीलाई परेका अप्ठ्याराहरूमा सहयोग गर्ने जिम्मेवारी पनि यो एउटा हाम्रो अभिभावक समिति भएको हुनाले यस्ता अप्ठ्याराहरू पनि हामी समिति मार्फतै राख्ने कोसिस गरौँला। म आज पहिलो बैठकमा धेरै कुरा राख्न चाहदिनँ। र अर्को कुरा, मेरो धेरै जसो समय भनेको सामान्य प्रशासनमा जाँदो रहेछ। यो कर्मचारी आखिर हुन त कर्मचारी हामी कहाँ धेरै छैनन्, धेरै जसो कर्मचारी स्थानीय तहमा समायोजन भएका छन्, त्यसपछि प्रदेशमा छन्, त्यसपछि सङ्घमा छन्। र तर हामीले पठाउने भनेको सङ्घका कर्मचारीको जतासुकै पनि व्यवस्था गर्न पाउने र सातै प्रदेशका प्रदेशको प्रमुख सचिव र त्यसपछि मन्त्रालयका सचिव पनि हामीले पठाउने गरेको र 753 पालिकामा पनि प्रमुख प्रशासनिक अधिकृत हामीले पठाउने गरेको। तर व्यवहार कस्तो छ भने यो कति बाहिर अब भन्न त अब यो खुलाइ बाहिरै भन्नु पर्यो, धेरै ठाउँमा निमित्तले काम चलायो भने राम्रो मान्दो रहेछन्, धेरै ठाउँमा
सुशासनका लागि।
त्यस्तो हुँदो रहेछ। धेरै प्रयास गर्छु मैले, त्यसैले मैले अब यसलाई समितिमा राखेर अथवा एउटा मापदण्ड बनाऊँ, सुशासन गरौँ त केही न केही। जस्तो अहिलेको यो असन्तुष्टिलाई हामीले सबै मिलेर समाधान गर्नुपर्नेछ। यो कमजोरी अथवा एक आपसमा यसलाई एक अर्कामा हिलो छ्याप्ने भन्दा पनि कमजोरी हामी सबैका छन्, कसरी सच्याउने होला त? आखिर तल हेर्ने हो भने जनताका लागि सेवा दिने भनेको पालिका हुन्, स्थानीय सरकार हो, प्रदेश सरकार हो। हामी त सङ्घीय सरकार धेरै जसो ठाउँमा नीति निर्माण बनाउने हो, वास्तवमा मापदण्ड बनाउने हो, कतिपय कानुनी कुराहरूको आधारमा जाने हो। तर पनि तलको अवस्था भने जति हामीले जति हो त कतिपय ठाउँमा त राम्रै प्रयास पनि गरेका छन्। म सबै स्थानीय सरकारलाई कमजोरी छ मात्र भन्दिनँ, धेरै राम्रो काम गरेका पालिकाहरू पनि छन्, स्थानीय सरकारहरू पनि छन् र प्रदेश सरकारले पनि कतिपय ठाउँमा राम्रै काम गरेका छन्। तर पनि यसलाई अलिकति गम्भीर ढङ्गले ध्यान दिनुपर्ने भएको हुनाले म पछिल्लो बैठकमा मन्त्रालयका सबै काम कारबाहीहरूलाई विस्तृत रूपमा तपाईँहरूको माझमा राख्ने गरी हामीले गरेका काम कारबाही, वर्तमान अवस्था, आगामी कार्ययोजना र हामीले भोगेका समस्याहरू, चुनौतीहरू, त्यसमा समाधानका लागि समितिले गर्नुपर्ने निर्देशनहरू अथवा सल्लाहहरू, सुझावहरूको बारेमा म आगामी बैठकमा त्यसलाई विस्तृत रूपमा कार्यक्रम राख्ने गरी म आज आमन्त्रण गर्नुभयो, यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दुईटा कुरा छन्। एउटा अब अहिले हामीसँग निर्माणमुखी सामग्रीको त विधेयक यहाँ आइसकेको छ, हामी कहाँ आइसकेका छ, त्यो मेरो मन्त्रालय अन्तर्गत पर्छ, समितिमा आइसकेका छ। अर्को यो सङ्घीय निजामती सेवा ऐनको संशोधन त परिसक्यो, संशोधन त परि नै सक्यो, तर अब त्यो समितिमा आउन बाँकी छ। अस्ति समितिमा आउन 2-3 कार्यक्रम राखेको, तर यही हाम्रा कतिपय राजनीतिक घटनाले गर्दाखेरि यहाँ आउन सकेका छैन। यो विधेयक पनि अलि महत्वै छ वास्तवमा। अहिले देशव्यापी रूपमा सुशासनलाई कायम गर्ने यो विधेयक चाँडोभन्दा चाँडो पास गर्नुपर्ने अवस्था छ। अहिले सबभन्दा ठुलो पीडा के छ भन्दाखेरि मलाई जति कर्मचारीका समस्या आउँछन्, कानुन त मैले त्यो समाधान गर्ने उपाय छैन। मैले भनेको कानुनी हिसाबले भन्ने हो भने सङ्घीय कर्मचारीलाई मैले जतिखेर पनि जे व्यवस्थापन गर्न सक्ने अधिकार हुन्छ, मैले प्रदेशका कर्मचारी र स्थानीय सरकारका कर्मचारीलाई मैले व्यवस्थापन गर्ने अधिकार हुँदैन। तर पीडा धेरै ठाउँबाट आउँदा रहेछन्। त्यसैले यसलाई पनि यो सङ्घीय निजामती सेवा ऐन, यसभन्दा पहिले शिक्षा समितिको सभापति हुँदाखेरि शिक्षा विधेयक पनि त्यो संविधान बनाउनुभन्दा कडा थियो। नेपालको संविधान जो बनायौँ हामीले त्योभन्दा कडा थियो त्यो शिक्षा विधेयक पनि। यो सङ्घीय निजामती पनि सामान्य अलिक कडाइ छ वास्तवमा, किनभने देशव्यापी रूपमा कर्मचारीहरूको व्यवस्थापन यति अप्ठ्यारो छ। त्यसैले गर्दाखेरि यो विधेयक पनि असाध्यै महत्त्वपूर्ण भएको हुनाले यसलाई राजनीतिक रूपमा सहमति गर्नुपर्ने विषय छ र आउँदो अधिवेशनमा पहिलो चरणमा यसलाई समितिमा ल्याएर दफावार छलफलको लागि मैले सबै मान्यज्यूहरू, प्रमुख सदस्यज्यूलाई अनुरोध गर्न चाहन्छु, यसलाई तपाईँहरूले ल्याउनुहोस् र समितिमा आएपछि मन्त्रालयका तर्फबाट म जतिखेर समितिका मान्य सभापतिहरूले जे निर्देशन दिनुहुन्छ चाँडोभन्दा चाँडो कुनै पनि बेला अहोरात्र खटेर यो विधेयक पास गर्ने कुरामा लाग्ने प्रतिबद्धता व्यक्त गर्दै समितिको निर्देशनलाई जहिले पनि पालना गर्ने मेरो जिम्मेवारी हुनेछ।